मास्क गोजीमा हाल्दैन।
लगाउँदैनस् कि के हो मास्क पनि? ए अब त के मास्क?
हामीले चाहिँ टिकट काट्यो तिनजनाको। म प्रायः जस्तो गोप्रोबाट पनि खिच्दैछु अनि आफ्नो फोनबाट पनि खिच्दैछु। जामाचो गुम्बा भन्यो, अब कस्तो रहेछ हेरौँ।
इस्माइलले
ए।
पसिना हराउने गुफा हो कि यो चाहिँ? डिपार्टमेन्ट अफ टुरिज्म। सुतेको जस्तो आनन्द केही पनि छैन ल साथी गाई। हेलो, आज हामी चाहिँ जामाचो गुम्बामा आइपुगिसक्यो।
एकदम खुसी लाग्यो है।
खुसी लाग्यो, पसिना झऱ्यो।
केटाहरू।
आप यङ म्यान नहीं घुमा त कहाँ घुमेंगे? जामाचो।
Hello guys, welcome back to my new vlog. आज चाहिँ जामाचो जाने भनेको, अनि म चाहिँ साथी दुईजनालाई पर्खिँदैछु। हामी बिहानै जान्थ्यो, तर साथी दुईजनाको चाहिँ अब दाँत चेक गर्नुपर्ने कारणले चाहिँ अहिले म चाहिँ पर्खिरहेको छु। अब उनीहरूको सकेपछि चाहिँ हामी जामाचो हाइकिङ लागि जानेछु। अनि म त तयारी भइसक्यो, रेडी भइसक्यो, अनि उनीहरू रेडी गर्छ, अनि हामी यहाँबाट निस्किएर उनीहरू रेडी भएपछि म पनि यहाँबाट निस्किने हो। अनि अब हेरौँ कस्तो हुन्छ रहेछ जामाचोको भ्लग।
आज चाहिँ फेरि हामी जान आँटेछ जामाचो
गुम्बा।
गुम्बा।
मेजु जस बाटो चाहिँ दामी रहेछ हौ, हाम्रो टाढा गाउँ जस्तै। अब हामी यो अगाडि चेकपोस्टमा जानुपर्छ, टिकट काट्नुपर्छ होला होइन हो?
अन्त हो।
भन्न हो केही।
अब हामी जाने हो जामाचो।
त्यहाँपछि कहाँ जाने हो? त्यहाँ
त्योपछि त हामी जाने हो साँखु।
ओइ चेकपोस्ट आयो, अब यहाँ चाहिँ टिकट काट्नुपर्छ होला। अब टिकट काटेर हेरौँ, तर खिच्न मिल्दैन होला यहाँ। अब चाहिँ हामी सुरु गरेको, अब हिँड्नुपर्छ यहाँबाट, कति थाहा छैन, हेर्नुपर्छ। हामीले चाहिँ टिकट काट्यो तिनजनाको, 100 रुपियाँ रहेछ एकजनाको, अनि हामी तिनजनाको 300 भइहाल्यो। जे होस्, शिवपुरी नेसनल पार्क, अब नेसनल पार्क जता घुम्दा पनि अब प्रायः जस्तो 100 रुपियाँ रहेछ टिकटको चाहिँ। जामाचो गुम्बा भन्यो, अब कस्तो रहेछ हेरौँ। हामी अब हिँड्दैछु भर्खर, 10 मिनट छैन, 10 मिनट भएको छैन हिँडेको, तर के गर्ने, आयो थाकिसक्यो।
अब चाहिँ म जामाचो नआउने पुग्यो।
किन किन
आहा, नआउने, यहीँ हिँडेको 5 मिनट भएको छैन, सासै अर्किला जस्तो भइसक्यो। सो त्यसैले अब नआउने।
पसिना त मेरो पनि आएको छ आमा, हेर्न। ल जाउँ त्यसो भए। अब पसिना आओस् कि जेसुकै आओस् होइन, खुइ के खुइ हिँडौँ। अब बाटो चाहिँ यस्तो छ, दामी छ। वाउ, कस्तो दामी ठाउँ, आमामामा। क्या शीतल, क्या चिसो हावा, आमामामा। आज त मान्छे भेट्दैन रहेछ है कोही पनि। जे होस्, हामी चाहिँ गुम्बाबाट चाहिँ 10 बजी हिँडेको, अनि 10 बजी हिँड्दाखेरि हामी लगभग 10:30तिर चाहिँ नारायणथान आइपुग्यो। अनि नारायणथान आइपुगेपछि त्यहाँपछि बसमा चढेको, अलिक बसमा चाहिँ अलिक ढिलो भयो। यहाँ त कति तल माछा पोखरीको बसमा चढ्यो, अनि हामी आयो माछा पोखरीमा चढ्यो। त्यहाँपछि अलिकति 10-15 मिनट हिँड्यो, अनि ठ्याक्कै चेक पोस्ट आइहाल्यो।
तर त्यसमा त नाम मात्रै माछा पोखरी रहेछ, माछा एउटा
के अरे?
नाम मात्रै माछा पोखरी रहेछ क्या, ठाउँको नाम मात्र।
अनि ठाउँको नाम मात्रै माछा
माछा त एउटा पनि छैन, न पानी छ। यहाँमा यदि पानी छ भने त बोतलमा थपेर लिएर पिउने सोच थियो भने, तर के गर्ने, अब यसो सास फेर्ने तान्ने त्यही हो।
आयो। त्यही पानी। ओइ हामीले पानी पनि किनेन है, जुस पनि किने, यसले गर्दा हो माथि पाउँछ भनेर।
अनि माथि पाउँछ भने त अनि तँले त अनि
माथि पाउँछ होला तर महँगो होला है। है थार्छिन? पाउँछ होला, पाउँछ होला है। ल जाउँ जाउँ, यो पायो भने ठिकै हो। हैट भन्ने मात्रै रहेछ, हिँड्न सक्दैन रहेछ। आयो जे होस् हिँड्ने बानी छ है म चाहिँ। ऊ त भन्नै पर्दैन, अहिले उसलाई बोक्नु पर्ने अवस्था आइपुग्छ अरे। 1 किलोमिटर पनि हिँडेको छैन हामी है। ए आज यसले चाहिँ धोका दिने भयो।
बेजुङै धेरै पसिना आएछ ल। त्यस्तो पानी
हिँड्छ कसले हो रुमाल पो यहाँ राखिदियो, पसिना पुछ्नलाई हो क्या हो? खोइ ऊ त्यो पनि सैनिक इलाका प्रवेश निषेध है। नेपाली अलिकति भयो भने पढ्न आउँछ हौ, इङ्ग्लिस पनि पढ्दैन क्या हो। मिलिट्री जोन नो इन्ट्री। म खतरा पढेँ है इङ्ग्लिस नेपाली। वाउ क्या राम्रो ठाउँ। के हो यहाँ पर चेकपोस्ट छ कि फेरि? ओ आइपुग्यो त हामी। यहाँ केही गर्ने ठाउँ त होला पक्कै यस्तो है। लट्ठी बोक्नु मिल्छ भनेको मिल्छ होला। यहाँ जाउँ जाउँ। यहाँ बस्ने ठाउँ रहेछ अलिकति, अनि बस्ने ठाउँमा चाहिँ अलिकति एकछिन उनीहरू बस्यो, म चाहिँ उतापट्टि टिकटको खै टिकट देखाउनु पर्ने रहेछ। अनि मैले चाहिँ टिकट देखायो। टिकट देखाउँदाखेरि चाहिँ उहाँहरूले त अब केही भन्नु भएन, तर पनि 4 बजेर 40 मिनटभित्र चाहिँ यता आइसक्नुपर्छ अरे भन्नुभयो। अब हामी त्यही अनुसारले अब जानुपर्छ। अहिले चाहिँ 12:30 भएछ। अब हामी 12:30मा ठ्याक्कै यो ठाउँमा आइपुग्यो हामी, यो ठाउँमा। अहिले खुबै जाने जाने रे,
म जाने भनेर थाहा थिएँ, जाम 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 भनेर मलाई तानेर है।
जाने जाने भनेर आफै हो त जाने भनेर। ल अब
के हामी थाकेको छ, यी मान्छेले स्माइल दिँदै हिँड्दैछ नि है।
हो, तर हामी फर्किँदाखेरि चाहिँ एकदम छिटो होला जस्तो छ, किनभने ओह्रालो हो नि, ओह्रालोमा फेरि कुद्नलाई माहेर हो नि हामी त। ओइ जामा चौ 3 किलोमिटर, अब धेरै छैन। ल आमामा स्वर चाहिँ दामी रहेछ। किराको होला यो, कुन किरा हो यो? मान्छे थोरै भएको चाहिँ मलाई राम्रो लाग्छ, मान्छे धेरै भयो भने एकदम झ्याउ लाग्छ। कुन किरा हो यो?
भ्याकुर
भ्याकुर। कुन किरा रे?
भ्याकुर मलाई थाहा छैन के भनेको।
भ्याकुर।
सबै आर्मीहरूले बनाएको है यो त, आर्मीहरूले।
खोइ होला आर्मीहरूले त होइन, तर आर्मीहरूले चाहिँ काम अडाएको होला, मान्छेहरू गर्न दिएको होला। यो भर्याङ चढ्नलाई एकदम झ्याउ लाग्ने रहेछ। ल अलि माथि गएपछि हेरौँ, सबै राम्रो हेरेर हुँदैन नि, कहिलेकाहीँ नराम्रो पनि हेर्नुपर्छ।
केटाहरू के खान्छ?
फुलको आँखामा फुल छ तर काँडाको काँडामा छ।
के अरे
त्यसैले मेरो फुलको आँखामा थिएन अघि नै, त्यही कारणले काँडा आँखामा थियो, काँडा देखेको।
यसले केरा किनेर खाएको र फर्स्ट टाइम रे। वाह वाह, क्या बात है, क्या बात है। ल लागौँ।
ल अब ढेन्डुप ढेन्डुप अब के,
जति खाएँ त्यति राम्रो छैन रहेछ। आज मेरो दाँत उखालेको कसम झ्यार्र कसम मान्छेको आँसु झार्यो।
तर मलाई त्यो दाँतमा त्यो हाल्दाखेरि मात्रै भयो क्या,
मलाई त यस्तै दुखेन भनेको।
आमा मेरो यहाँतिर यस्तो नाम घोच्यो यार, अब त मर्छु।
यस्तो दाँत धेरै फोहोर रहेछ है,
कसको
मेरो त यो दुइटा मात्र,
त्यही कारण धेरै टाइम लाग्यो त्यस्तो भयो।
मेरो त यो दुइटा मात्र।
ओ जाउँ हामी 4 बजीभित्र निस्किनुपर्छ त।
इन्डियनको त झन् कति मेरो है एक घन्टा लाग्छ अझै होइन
अँ 2 किलोमिटर छ अब। ऊ
2 किलोमिटर।
जम्मा गाई जम्मा 2 किलोमिटर छ ऊ यहाँ, 2 किलोमिटर, 2 किलोमिटर। बबल ठाउँ थाहा
रेलाइको बाटो हिँड्दैछ भनेको त कहाँ भर्याङ पो हिँड्दैछ।
ओ रमाइलो भइरहेछ खाली पेटमा हिँड्नलाई। जे होस् खाली पेट चाहिँ नभनौँ, अलिकति तलतिर फलफुल खाएको। अब हामी यहाँ चाहिँ फोटो खिच्छौँ, किनकि ठाउँ एकदम राम्रो छ। हेर्नु तपाईँहरू हेर्नु सक्नुहुन्छ, एकदम एकदम राम्रो छ, एकदम राम्रो ठाउँ चाहिँ। अब हेरौँ हामी यहाँ फोटो खिच्छु, अनि फोटो खिचेपछि फेरि आफ्नो बाटो लाग्छु। अब के गर्नु, हाम्रो बाटो यही हो। हामी चाहिँ अब फोटोसोटो खिचिहाल्यो यहाँ हल्का फोटोहरू। तपाईँहरू कस्तो लाग्यो फोटो होइन? हामी चाहिँ अब लाग्नु पऱ्यो फेरि आफ्नो बाटो, फेरि ढिलो हुन्छ। ल जाउँ, हेर्दै जाउँ अगाडि कस्तो कस्तो ठाउँ रहेछ। म प्रायः जस्तो गोप्रोबाट पनि खिच्दैछु अनि आफ्नो फोनबाट पनि खिच्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ र चाहिँ त्यस गोप्रोबाट पनि राम्रै खिच्छ जस्तो, राम्रै भिडियो आउँछ जस्तो लाग्छ मलाई पनि है। तर के गर्ने हेरौँ। ल हामी चाहिँ ठुलो चौरमा आइपुग्यो, एकदम ठुलो चौर छ। अब हेरौँ कस्तो रहेछ यो चौर। यिनी मान्छे रहेछ नि, थाकी के हो ऊ माथि ऊ यहाँ तल मान्छे चाहिँ हामी मान्छे किन हो है, हामी मान्छे धेरै भएपछि होइन एकदम लाज लाग्छ रहेछ, किन हो है?
किन लाज
जस दामी ठाउँ छ यहाँ चाहिँ होइन, हेर्नुहोस् तपाईँहरूले, म देखाउँछु है। 1 किलोमिटर रहेछ अब, थाहा छ 1 किलोमिटर छ अझै। यसो गरेर हिँड्न हिँड्न, यहाँ आइज, गुफा रहेछ, गुफा है के हो।
यसो फोटो खिच्न।
लुगा फोहोर हुन्छ कि
ल अघि
झ्यान्डो चाहिँ माथि गर्नु कति कति फोहोर हुन्छ।
हेलो बाबाजी,
पसिना हराउने गुफा हो कि यो चाहिँ। अनि थाक्छ त्यो यो अब अलिक बल आउँछ कि थाहा छैन तिमीहरू अस्ति नै त्यो भन्दै थियो त
कसले त्यो भित्र चाहिँ के छ?
त्यो।
माटो रहेछ क्या त्यो।
ल म खिच्छु है,
ल यस्तो हान्न
अबि
बसेर खिच्न, यो लामो गरेर खिच्यो।
यहाँमा थाकिसक्यो, बसेर काम छैन के।
ल ल ल
थाकेपछि पो बस्नुपर्छ त।
इस्माइलले
ए भयो, धेरै फोटो खिच्नु हुँदैन।
यो उकालो चढ्नुपर्छ होइन अब फेरि।
यो उकालो।
हामी लगभग पुग्न आँटेको छ, तर अब नजिक नजिक आइपुगिसक्यो। यहाँ हिँड्न नसकेर एउटा लट्ठी टेक्ने अवस्थामा पुगिसक्यो। के गर्ने
I'm very happy.
अब त पुग्यो नि। अब खुसी लाग्यो नि। ओ पुगेछ ल।
धेरै खुसी छ हामी त्यहाँ अब जामा आइपुगिसक्यो।
जामा चाहिँ घुम। अब उनीहरू त घुमेर फर्किसक्यो।
कहाँ? यहाँमा हो
ल यहाँबाट हो, यो चाहिँ मेन रोड रहेछ यहाँ। ल सबै डिटेल यहाँ रहेछ। ल के पढ्ने पढ।
डिपार्टमेन्ट अफ टुरिज्म। अनि फास्टको माथि त पढ्नु रहेछ होइन।
Phulbari gate, Jamacho, next army camp हो।
नेक्स्ट आर्मी क्याम्प भीमढुङ्गा, भीमढुङ्गा के हो?
के हो आर्मी क्याम्प? भीमढुङ्गा। ल ल चढ चढ उकालो चढ। सो गाइस अब चाहिँ हामी आइपुग्यो। होइन स्टार भयो आइज। ऊ हिँड्नै नसकेर चाहिँ होइन।
कहाँ हिँड्नु सकेको यस्तो कुदेको कम खतरा हो फेरि। ए जामाचो भन्दा त आमाम यस्तो एक्साइटेड भयो कि झन् अब त अब फिल हुन्छ अब कस्तो तिमीहरूलाई थाहा छैन। अब देखाउँछु नि त जामाचोको।
जो अब यहाँ भर्याङमा चढ्नुपर्छ हामी।
तिमी गर्छ म चढ्ने।
म चढ्छु।
एकछिन 5 मिनट रेस्ट गरिन्छ नि, 5 मिनट रेस्ट गरिन्छ नि।
आइज। ओए
अब के हो नि त अब रमाइलो सुन्दर ठाउँ आइपुगिसक्यो जामाचो। अब हामी खाने छ पाकेको, खाँदैन काँचो होइन।
फाइनली पुग्यो। अब हामी एकदम खुसी लाग्यो है।
खुसी लाग्यो, पसिना झऱ्यो।
केटाहरू हिँड्नु नसक्ने धेरै चाहिँ है,
हिँड्नु नसके कुद्यो, कम कुद्यो है योभन्दा त
धेरै कुदेर।
धेरै कुद्यो नि त, त्यो पैदल गर्नै नसक्ने त।
ल जाउँ, ल लागौँ अब तलतिर हामी चाहिँ। अब यहाँ के अरे भ्यू टावर, मेन्दाले के टावर, यो टावरको नाम के टावर? Eiffel tower. बिस्तारै हिँड, हिँड्न फेरि एउटा डर छिरो हेर्नु। यहाँबाट चाहिँ दामी देख्छ रहेछ काठमाडौँ। ओए के भयो ब्लर कति आएको? हामी यो डाँडो हुँदै आएको है। हेलो थार्ची मेजु, यता यता हेलो भन्न।
हेलो हेलो, आज हामी चाहिँ जामाचो गुम्बामा आइपुगिसक्यो। त्यही कारणले यस्तो काठमाडौँ भ्याली कस्तो देख्छ भने त आमामामा भन्नै नसकिने कि, गर्ने र गर्नै सकिँदैन, अब नापतोल गर्नै सकिँदैन।
हो एक्सट्रिम। अब कसरी हो त्यो हेऱ्यो अनुसार के खाने ल छिटो।
पानी खाने
ए तपाईँहरूको फ्रिज हो यो चाहिँ? खतरा रहेछ ल। दुई तिनवटा दिनु। फर्स्ट मेजुमा के खान्छ त्यो? उठ आइज आइज, हामी दुईजना छान्ने। त्यही खाने हो, त्यही चाहिँ बोक्ने अनि जाने तलतिर खाने बस्ने। यस्तो मिठो हुन्छ है। ए तिनवटा कोकै लैजाउँ त्यसलाई, भरे भोकै हिँड्नु भने त बरु। तपाईँहरूको फ्रिज चाहिँ दामी रहेछ। तपाईँहरू चाहिँ यतै बस्नुहुन्छ कि यहीँ सुत्नुहुन्छ कि?
तलैबाट आउने हो हामी।
आमा कति भयो हाम्रो टोटल?
430, 430, 530, 530 भयो ल।
सुतेको जस्तो आनन्द केही पनि छैन ल साथी गाइजहरू, कसम यहाँ हिँडेर यहाँ पसिना चुई चुई भइसक्यो।
कस्तो चाहिँ देख्दो रहेछ।
त्योभन्दा बरु सुतेको बेस्ट अफ छ कसम। सुतेर त्यो यो जिन्दगी बिताउने सोच छ। यस्तो हिँडेर कसम ज्यान मात्रै दुख्ने रहेछ।
ए हस् हस् हुन्छ हस्।
उठे।
उठ।
अब सुन्यो यहीँ
अहिले यो हिँड्न सकेन भने चाहिँ ल यहाँ बस्नु, यहाँ बसेर हामी खाजा खाने हो अब।
चटपटे खोइ
ए भित्र
खै त्यही माथि छाड्यो तिमीले।
हो,
लिएर आऊ, त्यो बिचमै छाडेको थियो तिमीले।
लिएर आउन।
तिमी लिएर आऊ, तिमीले छाडेको।
यति किन्यो आज हामीले। अब फलफुल छ अनि झर्ला नि फेरि त्यहाँ।
भन्ने छैन यार।
जामाचो घुम्बो चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। तपाईँहरूको पनि हाइकिङको लागि आयो भने एकदम राम्रो, दर्शन गर्न पनि पाउने रहेछ। अनि हामीले चाहिँ यहाँको बारेमा, ठाउँको बारेमा थाहा थिएन, अनि दाइलाई सोधेको, दाइले सोद्धाखेरि चाहिँ मञ्जुश्रीको अब ध्यान गर्ने ठाउँ भन्नुभयो। अनि तपस्या अब उहाँले चाहिँ त्यस्तो भनेर भन्यो हामीले।
तपस्या गर्ने।
अब हामीले पनि राम्रोसँग खै डिटेल त थाहा भएन, तर उहाँलाई सोद्धाखेरि चाहिँ त्यस्तो भन्नुभयो। अब तपाईँहरू पनि हाइकिङको लागि अनि एउटा दर्शनको लागि एकदम रमाइलो ठाउँ रहेछ। अब तलबाट खाने कुराहरू किन्न सकेन भने सबै थोक यहाँ पाउँछ रहेछ। यहाँ पनि चाउचाउहरू पकाइदिने, चियाहरू। शनिबारमा चाहिँ धेरै चनाहरू पाउँछ अरे है, चना चिउरा, चना चिउराहरू खानाहरू पाउँछ अरे। अनि जे होस् यहाँ रमाइलो ठाउँ लाग्यो हामीले पनि। अब हामी यहाँ टन्न खान्छु, अनि त्यहाँपछि एकछिनपछि अब घुम्छु, अनि त्यहाँपछि जान्छु।
ओइ
जे होस् हो, सामान मिल्दैन छ किन?
चपाउनु मिल्दैन रहेछ त। अँ अँ होइन क्या, बिहान त्यो जाँच गरेर
उसको चाहिँ बिहान डान्स सफा गरेर चाहिँ हेर्नु न, रगतै रगत निकालेर आएछ बिहान। तर मेरो चाहिँ अलिकति सफा गरेको हिजो मेरोदेखि यसको उसको धेरै खाएको छैन है।
चपाउनु मिल्दैछ?
ल हामीले चटपटे किनेको, पिरो चटपटे खाने रे हाम्रो हिँड्न नसक्ने दाइ, अनि अलिकति धेरै हिँड्ने सक्ने,
तिमीहरूको चपाउनु मिल्दैन? मेरो कस्तो दुख्दैछ।
मेरो यो चाहिँ दुख्छ।
अलि म पनि हिँड्न सक्ने मान्छे हेरेको चाहिँ। ल अब चाहिँ खाइसकेपछि, अब यो भिडियो माथिको खाइसकेपछि चाहिँ अब हेरौँ माथितिरको भ्यू कस्तो रहेछ हेरौँ, अनि त्यहाँपछि हामी फर्किन्छौँ।
हामीले खाएर सक्छ थाहा भयो होला।
के भन्छ अरे चाइनिज भाषा?
सुइवा सुइवा
हट, खाएर नसक्ला जस्तो छ।
सुइवा सुइवा।
बिस्तारै खाने नि, बिस्तारै खाने काम
हो त के भन्नु, त्यो अलिकति खाजा खाइसक्यो। अब यहाँ आएर जामाचोको यसो जामाचोमा आए पनि खाजाहरू चाखियो, मिठो लाग्यो एकदम। अब हामीले चाहिँ अब यहाँ चाहिँ तल डाँडामा आएर खाएको, यो डाँडामा हामी यहाँ आएर खाएको। अनि यहाँ चाहिँ के भन्छ अब सफा के भन्छ यहाँ अब खाइसकेपछि चाहिँ अब फोहोरहरू चाहिँ माथि नै फिर्ता दिनुपर्ने रहेछ। उनीहरूलाई पनि गाह्रो हुन्छ होला सायद, उहाँ व्यापार गर्न आएको रहेछ, आर्मीहरूले अलिक गाली आर्मीहरूले पनि अलिक कराउँछ होला, त्यही कारणले होला। अब हामी चाहिँ यो तल डाँडा जान्छु, अनि त्यसपछि भिडियो गर्छु, तपाईँले हेरिदिनु होला। अब हेरौँ कस्तो रहेछ। अब हामी लगभग लगभग एकछिन घुम्छौँ, अब लगभग 20 मिनट जति घुम्छु अनि जान्छु। हामीले खाजा खाँदा चाहिँ ठ्याक्कै 1 घन्टा जति लाग्यो, बिस्तारै गफ गर्दै खायो। अब चाहिँ घुम्ने मात्रै हो हामी। अब हेरौँ अगाडि अब कस्तो हुँदो रहेछ। यहाँबाट लड्यो भने त खत्तम हुने रहेछ हौ। आमा क्या दामी देख्यो नि। भन।
मैं कन्फ्युज हो रहा है यार, क्यों?
क्यों?
है भगवान, है प्रभु देव,
मैं कंपिस हो गया
मैं कंफ्यूज हो गया क्यों? ओ नो, ए बल्ल याद आयो नि त, जामाचो आएर नि त, जामाचो आएपछि त जामाचोको हावा खाँदैछ नि त, देखेन यस्तो सिर हावा आउँदैछ, त्यो यस्तो काठमाडौँ भेली हेर्दै आमामा यहाँ माथि आज प्यारासुटमा उड्यो।
क्योंकि हम जामाचो आएर चाहिँ त्यताबाट यहाँबाट खिच।
यति भएपछि मलाई के पनि चाहिँदैन क्या, किनकि जिन्दगी भन्ने चिल हुन्छ, जहाँ सुनसान आनन्द दिलाउँछ त्यस्तो ठाउँ छ, त्यो भइपुग्छ।
किन ठाउँ आनन्द, आनन्द ठाउँ, आनन्द दिन, आनन्द समय, आनन्द
अरू के पनि चाहिँदैन कि जिन्दगी आनन्द चाहियो। यस्तो भनेर बन्न सकेन, गरेर गर्न सकेन। अब मेरो सोच्दा सोच्दा टाउको दुख्यो के, लास्टमा त यस्तो ठाउँ दामी रहेछ भनेर मैले बल्ल याद आयो कि।
हो।
अब बालेन दाइले अब केबल कार बनाऊ भनेर अब छोटो मिठो जानकारी दिनु पर्ला जस्तो छ।
फेरि भन त बालेन,
जहाँ बालेन दाई भएपछि त अब नेपाल विकास हुन्छ भने 100मा 100% मलाई अलरेडी थाहा छ, किनकि बालेन दाई अब नाम नै होइन बालेन दाई।
बालेन दाइलाई विश्वास छ
कहाँ चाहिँ केबल कार लाउने हो त्यो
कहाँदेखि कहाँदेखि केबल कार लाउनु
त्यो छ नि ऊ त्यो रङ्गशालाको माथि छ नि त्यो डाँडा, त्यहाँबाट सट्ट यहाँ डाँडामा सट्ट सट्ट माथि यहाँ ठक्क ल्याउँछ कि। अनि बालेन दाई त अब फेरि के अरे त्यो इन्जिनियर पनि हो, अनि फेरि यस्तो दामी के भन्छ थट गर्छ कि, थट गरेपछि आम्मा यस्तो नेपाल त आमामा विदेश त अनि टुरिज्म गर्न त कति आउँछ आउँछ।
बनाउँछ भनेको त्यहाँपछि
त्यतिखेर चाहिँ फेरि म त्यो के अरे गाइड गर्ने चाहिँ म हो कि hello hello come here and आएन इङ्ग्लिसबाट। अब पहिला पढ्नु भने पढेन, अब यताउता कुदेर बस्यो, अब कहाँ आउँछ। अब आफूलाई के अरे रिग्रेट हो कि रिग्रेट हो कि के हो के गरेँ।
अब चाहिँ हामी डाँडा भ्यू हेरेर चाहिँ अब फर्किएको।
यो फोहोर दुखेर के भन्छ
डाँडाको भ्यू कस्तो लाग्यो मिन्थाइलाई हेरेर?
दुखेर डाँडा गाउँ, डाँडा गाउँ भन्दा जामाचो जामाचो
जामाचोको हामी डाँडा जाउँ हो।
ओए जामाचोक त नेवारी भाषा हो त। अँ यो गुम्बाको नाम हो अरे के?
ए अँ न्यु
जामाचो त अनि त्यो छो भने त घ्याप्चो होइन।
होइन, यो जामाचोक नेवारको भाषा हो।
होइन रे। ल हामी त्यो डाँडा घुमेर सकेर फर्किएको। अब माथि गएर हेरौँ कस्तो रहेछ, माथि गएपछि थाहा हुन्छ।
ठाउँ मन पऱ्यो, त्यही कारणले अब आफ्नो ठाउँमा जानु पऱ्यो होइन। अब तपाईँहरू पनि हाम्रो त्यही राष्ट्रिय निकुञ्ज शिवपुरी होइन,
ओ पान
हँ
त्यसमा आउने
पान नकिन्ने।
ए छोरी तल अब
भए आउनुहोस् होला। त्यसमा नि त्यो यो के भन्छ विष्णुमाथि द्वार एकदम राम्रो स्वच्छ हावापानी छ, त्यसमा आउने भए आउनुहोस् होला। त्यो चाहिँ अब हामीले बिस्तारै बिस्तारै त्यागेर जाने हो, किनकि हामी साँखु फेरि जाँदैछ नयाँ न्यु गुम्बा। आप यङ म्यान नयाँ गुम्बा त कहाँ घुमेंगे? जामाचो बहुत अच्छा है, आमो सिन बहुत अच्छा है जामाचो।
ल तिमीहरूलाई जामाचो कस्तो लाग्यो?
एकदम दामी लाग्यो होइन। फर्स्टमा हेर्दा त कसम डर लाग्यो होइन, हिँड्दा हिँड्दैन अब ठाउँ चाहिँ, किनकि अब यस्तो हो राम्रो ठाउँमा पुग्नुको लागि दुःख कष्ट गर्नुपर्छ भने त्यस्तो आज मैले थाहा भयो कि।
अब आज जामाचो हाइकिङ आयो, एकदम खुसी लाग्यो घुमेर। अनि तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ लगभग फर्केको। हस् त धन्यवाद। अब नेक्स्ट भ्लगमा भेटौँला।